nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल जेठ 9 गते आइतबार, वैशाख शुक्ल दशमी तिथि तदनुसार मे 23 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले भारतमा विमान दुर्घटना, दलहरू बैठकमा व्यस्त लगायत अन्य शीर्षकका समाचारहरूलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादीमा नेता मालिक कार्यकर्ता दास शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, नेता र जनता र कार्यकर्ता बीचको सम्बन्ध मालिक र दासको जस्तो भएको भन्दै माओवादी पोलिट ब्युरो तथा केन्द्रीय सदस्यले नेतृत्वको शनिबार आलोचना गरेका छन्। माओवादीको शुक्रबारदेखि जारी बैठकमा उनीहरूले नेतृत्वको जीवनशैलीमा बुर्जुवाकरण हावी हुँदै गएको भन्दै नेतृत्वलाई मालिक र कार्यकर्तालाई जनता दाससँग तुलना गरेका थिए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले भारतमा विमान दुर्घटना 159को मृत्यु शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, एयर इन्डियाको एउटा विमान दक्षिणी भारतको मेङ्गलोर सहर नजिकै दुर्घटना हुँदा 159 जनाको मृत्यु भएको छ। विमानमा रहेका 7 जना बाँच्न सफल भएका छन्। 158को घटनास्थलमै र भग्नावशेषबाट जीवितै निकालिएका एक बालकको अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले टोलै युनिटी पीडित शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। हतियार सहित भारतीय मन्त्री कपिल वस्तुमा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, हतियारधारी सुरक्षा दस्तासहित नेपाल प्रवेश गरेकी भारत उत्तर प्रदेश राज्यकी महिला कल्याण राज्य मन्त्री विद्या चौधरीलाई नेपाल प्रहरीले नियन्त्रणमा लिई भारतीय प्रहरीलाई बुझाएको छ। हात हतियार सहित चन्द्रौटामा भेटिएका भारतीय सुरक्षाकर्मीलाई सोधपुछ गर्दा घुम्न आएको बताएपछि नियन्त्रणमा लिएको इलाका प्रहरी निरीक्षक यज्ञ भट्टराईले बताए। मन्त्रीलाई लिएर घुम्दै गर्दा आफूहरू थाहा नपाई नेपाल आइपुगेको उनीहरूले बताएको भट्टराईले जानकारी दिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एयर इन्डिया दुर्घटनामा 159को मृत्यु र दलहरू बैठकमा व्यस्त शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्वका साथ छापेको छ। संविधान सभा जोगाउने कर्तव्य सबैको शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले संविधान सभा नेपाल कम्युनिस्ट पार्टीको 2006 सालदेखिकै माग रहेको स्पष्ट पार्दै 2062-63 सालको जनआन्दोलनदेखि साझा माग बनेको सभालाई सबैले मिलेर जोगाउनु पर्ने बताउनु भएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रमुखको राजीनामा मात्र निकास होइन देउवा, दलहरू पुरानै अडानमा, बेपत्ता चिकित्सकको ब्रिफकेस फेला र नेताहरू 6 महिना म्याद थप्ने पक्षमा शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले महत्वका साथ छापेको छ। संविधान सभाको म्याद नथपिए प्रधानमन्त्री पनि स्वत पदमुक्त हुन्छन् शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले संविधान सभाको म्याद नथपिए प्रधानमन्त्री माधव कुमार नेपाल पनि स्वत पदमुक्त हुने बताएका छन्। संसदको सदस्य मात्रै प्रधानमन्त्री हुन सक्ने संवैधानिक व्यवस्था भएकोले संविधान सभा नरहे प्रधानमन्त्री पनि नरहने नेम्वाङको तर्क छ भनी नयाँ पत्रिकाले लेखेको छ। आपा शिखरमा 20औं पटक, 13 वर्षका अमेरिकी र 16 वर्षका भारतीय पनि शिखरमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सगरमाथाका सफल आरोही आपा शेर्पाले आफ्नै कीर्तिमानलाई तोड्दै 20औं पटक सगरमाथामाथि विजय प्राप्त गरी नयाँ विश्व कीर्तिमान कायम गर्नुभएको छ। एक वर्ष अघिको आफ्नो विश्व कीर्तिमान तोड्दै 50 वर्षीय हिमाल आरोही आप्पाले शनिबार 20औं पटक सर्वोच्च शिखरको सगरमाथाको सफल आरोहण गर्नुभएको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा म्याद थप्नको लागि तीव्र प्रयास र पूर्व राजा एक्लै नेपालगञ्ज शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। डाक्टर श्रेष्ठको स्थिति अज्ञात, ब्रिफकेस भेटियो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, 5 दिनदेखि सम्पर्कविहीन रहेका डाक्टर भक्तमान श्रेष्ठले प्रयोग गर्दै आएको ब्रिफकेस चितवनको दारे चौरमा भेटिएको छ। गत मंगलबार राति 10 बजेदेखि सम्पर्कविहीन रहेका बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरका कार्यकारी निर्देशक डाक्टर श्रेष्ठको अवस्था भने अझै अज्ञात छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सगरमाथामा एकै दिन 2 कीर्तिमान, आप्पा 20औं पटक र 13 वर्षीय जोर्डन पहिलो पटक शिखरमा, विमान दुर्घटनामा 150 भन्दा बढीको मृत्यु र अझै जुटेन सहमति, माओवादी एजेन्डामा उसैको शर्त किन मान्ने पौडेल शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ।
आजबाट विकास परिषद बैठक शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, नयाँ अन्तरिम योजनाका अवधारणा पत्र अनुमोदनका लागि राष्ट्रिय विकास परिषद बैठक आजबाट सुरु हुँदैछ। राजनैतिक दलका प्रतिनिधि, मन्त्री परिषदका सदस्यहरू तथा विज्ञहरूको प्रतिनिधित्व रहने विकास परिषद बैठकमा नयाँ योजना, उद्देश्य, कार्यनीति तथा रणनीतिमाथि छलफल तथा संशोधन हुनेछ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विदेशी सङ्घको मुद्दामा वार्षिक करोडौं नोक्सान, कानुनी दक्षता अभाव र मध्यस्थकर्ता छैनन् शीर्षकका समाचारहरू कारोबार दैनिकले महत्त्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com।